विक्रम सम्वत 2015 साल मङ्सिर 15 गते अर्घाखाँची जिल्लामा जन्मिँदा पनि राजनीतिक जीवनको आरम्भ भयो। 2036 सालमा क्रियाशील सदस्य समेत भई पार्टीको थप आन्दोलनमा 2047 सालको रूपन्देहीको सुरतपुरा काण्डमा गिरिजाप्रसाद कोइरालालाई जोगाउँदै सेमरा बजार हुँदै बुटोलतर्फसम्म सँगै गएको, साथै 46 सालको जनआन्दोलनमा माघ 29 गते घर घेरा हाली पक्राउ गरी बुटोल प्रहरी थानामा हिरासतमा राखी यातना भोग्दै गर्दा दाहिने आँखो गुमाउन पुगी हाल दृष्टिविहीन भई अपाङ्ग भएको छु। पक्लिवा लुम्बिनी थानामा र भैरवा एसपी कार्यालयमा समेत गरी दशौं पटक हिरासतमा परेको कुरा समकालीन साथीहरूबीच छर्लङ्ग छ। काठमाडौँको केन्द्रीय आन्दोलनमा दुई पटक हलचोकमा रहेको र सोही आन्दोलनमा घाइते समेत भएको थिएँ। घाइते भएको कुरा स्मरण गराउन चाहन्छु। विगत 40 वर्षदेखि नेपाली काङ्ग्रेसमा रही विभिन्न अनुभव र जिम्मेवारी समेत वहन गरेको छु। आर्थिक चलखेलकै कारण उक्त प्रदेशमा आफूभन्दा निकै जुनियर व्यक्तिलाई टिकट दिई पठाइएछ। यसरी यो पटक पनि आफूलाई झुक्क्याएर धोका दिएपछि पार्टीप्रति मेरो आस्था, विश्वास र भरोसा क्षीण हुँदै गइरहेको छ। यो पटक आफूलाई पार्टीले अपमान गरे तापनि जनताको भावना र विचारको उच्च सम्मान गर्दै रूपन्देही जिल्ला क्षेत्र नम्बर 1 को ख प्रदेशको स्वतन्त्र उम्मेद्वारको रूपमा आफूलाई योग्य र सक्षम ठानी मनोनयन दर्ता गरेको छु। महसुस गरेको छु। पार्टीको मूल्य, मान्यता र सिद्धान्तलाई उपहास गर्दै बीपीको राष्ट्रियता, प्रजातन्त्र, समाजवादको धज्जी उडाउँदै सीमित सामन्तवादी एवं तानाशाही प्रवृत्तिका नेतृत्व पङ्क्तिले पछिल्लो घोषित निर्वाचनका लागि र स्थानीय तहको निर्वाचनमा टिकट वितरणमा देखाएको अकर्मण्यताको पराकाष्ठले थुप्रै पार्टीप्रति निष्ठावान, प्रतिबद्ध, इमान्दार नेता तथा कार्यकर्तालाई निकै चोट परेको छ। भनिरहनु पर्दैन। आदरणीय पत्रकार मित्रहरू, मिति 2074 साल कार्तिक 16 गते जिल्ला मुख्य निर्वाचन कार्यालयमा स्वतन्त्र उम्मेद्वारको तर्फबाट आफूले मनोनयन दर्ता गरेसँगै आजैका मितिदेखि नेपाली काङ्ग्रेसको साधारण सदस्य समेत पार्टी परित्याग गरेको घोषणा गर्दछु। स्वतन्त्रमा सामाजिक जीवन बिताउने अठोट गरेको छु। पत्रकार बन्धुहरूको अहिलेको लोकतन्त्रमा लोकतन्त्रका जनतालाई सुसूचित गर्ने र मुलुकमा के भइरहेको छ त्यसको वास्तविक जनतामा सुसूचित गर्ने जिम्मेवारी तपाईँहरूसँग छ। वास्तवमा मुलुक गइसकेको छ, राष्ट्रियता समाप्त भइसकेको छ, जनताका हक र अधिकारहरू बलात्कृत भइरहेका छन्। पार्टीको नाउँमा, बीपी कोइरालाको विचार र आदर्शको नाउँमा तस्करहरू, माफियाहरूले सिङ्गो पार्टीका विचारलाई छिन्न भिन्न पारेर यो मुलुकलाई लोकतन्त्रको नाममा उपहास उडाइएको छ। र यो कुरा तपाईँहरूले आम पब्लिकको बिचमा राखिदिनुहोस् र यी नेताहरूको अझै पनि सद्बुद्धि छ भने यिनीहरूले लोकतन्त्रको असली मर्मलाई बुझुन् र जनताको भावनालाई बुझुन् र उनले आफ्नो अहिलेको क्रियाकलापलाई सुधारुन्। विद्यार्थी जीवनदेखि एक दिन मैले विश्राम गरेको छैन। यो जिल्लामा नेपाली काङ्ग्रेसको कार्यकर्ताको हैसियतले देशको लागि, राष्ट्रको लागि आफ्ना सारा परिवार जीवनलाई त्यागेर यो समाजलाई अगाडि बढाउन मैले धेरै मेहनत र प्रयत्न गरेँ।